सम्मान गरिदिनु होला। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु।
प्रकाश सरको वचन चाहिँ मजाले खाइयो क्या आज होइन। अनि यति मिठो कि यति मिठो होइन। तपाईँहरू पनि प्रकाश सरको वचन खान चाहनुहुन्छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। हेलो नमस्ते सबैजनालाई होइन। आज चाहिँ यहाँ साँच्चै जान लागेँ किनभने त्यहाँनिर यसो त्यो प्रकाश सर र सुशीला म्याडमहरू आउँदै हुनुहुन्छ, त्यही भएर त्यहीँ जान लागेको। अब आज वचन सचन सब सुशीला म्याडमहरूले गराउनुहुन्छ अरे क्या, त्यही भएर त्यहाँ वचन खान जान लागेको। त आइसकेको यहाँ चाहिँ होइन। अब सुशीला म्यामहरू आउनु बाँकी छ कि, त्यही भएर एकछिन पर्खिनु, जुत्ता सुत्ता खोलेर भित्र छिरिहाल्ने। जुत्ता खोलेर भित्र जाने बित्तिकै बस्न पाएँ किनभने महिमा सुरु भएकै थिएन। केही समयपछि सम्झना म्याम र समीर सर आउनुभयो। पहिलो प्रार्थनापछि हामी भजनमा उत्साहित भयौँ। भजन सकिने बित्तिकै गवाईतर्फ लाग्यो। गवाई भन्दा भन्दै हाम्रो प्रकाश सरहरू आउनुभएछ अनि उहाँहरूलाई नै म्याम सरहरू सबैजना स्वागत गर्न भनेर जुट्नु भएछ।
परमेश्वर पिता परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाममा सम्पूर्ण म्याम हजुरहरूलाई पनि आसनकरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
स्वागत गरिसकेपछि चाहिँ हामीले गवाई सुन्यौँ। त्यसपछि हाम्रो भजनको पालो थियो अनि भजन गाउन भनेर हाम्रो प्रकाश सरको छोरी र एउटा म्याडम आउनुभयो। यति मिठो भजन गाउनुभयो कि उहाँहरूले हामी सबैजना भजनमै उत्साहित भयौँ। भजन सकिने बित्तिकै एउटा सरले हामीलाई वचन भन्नुभयो र त्यस वचनपछि हाम्रो पालो रहेको थियो प्रकाश सरको मुखबाट हामीले वचन खाने र वचन भन्न भनेर प्रकाश सर आइसकेपछि हामीले मस्तसँग वचन
गर्छु मसीह येशूको नाममा।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा।
खायौँ।
सबै कुरा ईश्वरको योजना हुँदो रहेछ। आज मैले कल्पना पनि गरेको थिइनँ यो ठाउँमा आउँला भनेर, तर आउन पाइयो। सम्झना म्याम र हाम्रो समीर सरलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर वनमा हुनुहुन्छ, मनमा होइन भनेर विश्वास गर्नुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहन्छु। हामीले विश्वास गरेको के हो त भन्दा ईश्वर वनमा हुनुहुन्छ, मनमा हुनुहुन्न भनेर हामीले विश्वास गरेका हौँ त। ए, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। होइन, किनकि आज हामीले के जानेका छौँ भन्दा ईश्वर मनमा छन्, वनमा होइन, यो हामीले बुझेका छौँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। पर्दैन सर, यो छोडिदिनुहोस्, पर्दैन, केही फरक पर्दैन। त्यसैले ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर हजुरहरूको जीवनमा भरिपूर्ण ईश्वरले काम गरिसक्नुभयो। असाध्यै कर्णप्रिय आवाजबाट कार्यक्रम सञ्चालक हाम्रो दीपक सरलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मैले स्टेजमा देखिरहेको छु हाम्रो पर्मिला म्याम, मल्लिका म्याम, अनि हाम्रो यता गएर फेरि हाम्रो हुनुहुन्छ विक्रम सर, अनि त्यस्तै गरेर हाम्रो धेरै धेरैलाई मैले देखिरहेको छु। चितवनबाट पनि हुनुहुन्छ, उहाँलाई पनि म करोड करोड धन्यवाद दिन चाहन्छु। कतारबाट हुनुहुन्छ राजन सर हुनुहुन्छ, हाम्रो प्रकाश सर हुनुहुन्छ, उहाँहरूप्रति पनि उच्च सम्मान अनि व्यक्त गर्न चाहन्छु सर्वशक्तिमान परमपिता परमेश्वरलाई। कहिलेकाहीँ यसो सोध्छु, म आफै सोध्छु, ईश्वरको वचन कहाँबाट सुरुवात गर्ने होला भनेर म अलमल्ल पर्छु। त्यति महान हुनुहुन्छ, कुन शब्दले उहाँलाई सम्बोधन गर्ने भन्ने कुरामा पनि अलमलमा पर्छु। म थाकेको बेला अनि म रोएको बेला अनि म बोझले दबिएको बेलामा मेरो पिताले मलाई चुन्नु भएको हो। संसारका मानिसले मलाई तेरो काम छैन भन्नुहुन्थ्यो, अब तैँले केही पनि गर्न सक्दैनस्, तेरो लागि यो संसारमा कोही पनि छैन, अब तेरो लागि सम्भव छैन। त्यस्तै त्यस्तै अवस्थामा पिता परमेश्वरलाई चिनियो। आत्मामा हिजोको दिनमा हामीले ईश्वरलाई फ्रेममा खोजेका थियौँ, तर त्यो फ्रेममा भएको ईश्वर ईश्वर होइन रहेछ, तर प्रेममा भएको ईश्वर ईश्वर हुनु रहेछ। बल्ल थाहा भयौँ हामीले।
हामीले जति नै दुःख पाए पनि, जति नै कष्ट पाए पनि फ्रेममा भएको ईश्वरलाई पुकार्ने गरेका थियौँ। तर आज यो थाहा भयो कि फ्रेममा भएको ईश्वर होइन, प्रेममा भएको ईश्वरलाई पुकारेका छौँ, हामीले उद्धार पाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई एउटा गवाईले म यति साह्रो उठेँ, केन्द्रमा हो, एउटा खुट्टा अपाहिज भएर आउनुभएको थियो। लामो समयदेखि जुटिरहनुभयो। उहाँको श्रीमती पनि एकदमै बिमार हुनुहुन्थ्यो। लामो समयदेखि जुटिरहनुभयो, जुटिरहनुभयो। मैले हेरिरहेँ, त्यो खुट्टा पहिला जस्तो आउनुभएको थियो त्यस्तै नै रहनुभयो। अनि मैले उहाँलाई बोलाएर अफिसमा बोलाएँ, सर हजुर, तपाईँ लामो समयदेखि सच्चाइ केन्द्र नेपाल आउनुभएको छ, कहीँ अन्त विकल्प गर्ने कि? यहाँ नभइसकेपछि कहीँ विकल्प अन्त पनि छ नि त, के गर्नुहुन्छ एकचोटि सोच्नुहुन्छ भन्दाखेरि उहाँको गवाईले, उहाँको त्यो वचनले म यति उत्साहित भएँ, सर हजुर मेरो खुट्टा लत्रिएको छ, मलाई थाहा छ सर, तर खुट्टा लत्रिनु मेरो जिन्दगीमा ठुलो केही पनि होइन। म हिँडौँ या नहिँडौँ, या म लत्रेर हिँडौँ या म व्हिलचेयरमा हिँडौँ, त्यो मेरो बसको मसँग त्यो मेरो त्यसमा केही पनि लेनदेन छैन सर हजुर। हिजो मेरो मनहरू लत्रिएको थियो, म जिउँदै पोलिएको अवस्थामा थिएँ, म जिउँदै जलेको अवस्थामा थिएँ, तर वन जलेको सबैले देख्नु भएको थियो, तर मेरो मन जलेको कसैले देख्नु भएको थिएन। म भित्रभित्रै जलिरहेको थिएँ, म भित्रभित्रै तडपिरहेको थिएँ। आज कमसेकम यो शरीरको मलाई मतलब छैन सर हजुर, कमसेकम मेरो मन जलेको, म भित्रको पीडा, म भित्रको छटपटाहट आज शीतल भएको छ। मेरो पिताले मेरो शरीरको लागि मैले कहिले पनि मागिनँ। मेरो मन जब मलाई रातभरि निन्द्रा लाग्थेन, म करवट बदलिरहन्थेँ, मैले करवट बदल्दा बदल्दा बदल्दै मेरो बिहानै हुन्थ्यो। म रातभरि निन्द्रा नलागेपछि आँखाभित्र गर्थेँ अनि दिउँसै झम्म रक्सी खाएको मान्छे जस्तो लाग्थ्यो। म सुत्न खोज्थेँ, हरेक तनावमा म पिल्सिएको थिएँ। सर हजुर, आज म त्योबाट मुक्ति पाएँ भने अब योबाट मैले किन मुक्ति पाउँदिनँ र? त्यही पनि सर हजुर, मलाई एउटा कुरामा के कुरामा खुसी लाग्छ भने म यो लत्रेर हिँडिरहेको देख्दा मेरो पिताले त मलाई देख्नु भएको छ। म लत्रिएर हिँडिरहेको, म यस्तो अप्ठ्यारोमा परिरहेको र म खुट्टा यसरी खन्चा खन्चा गरेर हिँडिरहेको त मेरो पिताले त देख्नु भएको छ। जसरी हजुरले देख्नुभयो, मेरो पिताले पनि देख्नु भएको छ। म यो गरेर हिँड्दा मेरो पिता खुसी हुनुहुन्छ भने म किन खुसी नहुने र सर हजुर? म त खुसी छु नि सर। अनि मैले वाह, स्याबास, तपाईँको विश्वासले तपाईँलाई निको भएको छ। तपाईँ यो भन्नुहोस्, आजबाट जुन विश्वासका साथ तपाईँले पिता म यो खुट्टा लत्रिएर हिँड्दा तपाईँ खुसी हुनुहुन्छ नि, म किन खुसी नहुने र भनेर जुन विश्वासका साथ भन्नुभयो नि, तपाईँको जीवनमा तपाईँको विश्वासले तपाईँको काम प्रकट भइसक्यो। साँच्चै नै आज उहाँको जीवनमा काम प्रकट भएर आज माल्टा पुग्नु भएको छ। आज दुईटै खुट्टा टेकेर हिँड्नुहुन्छ, माल्टा पुग्नु भएको छ। हो, त्यो विश्वासले तपाईँको जिन्दगीमा तपाईँको घरमा बिमार मान्छे हुन सक्छ, तपाईँको घरमा तपाईँको आमा बिमार हुन सक्नुहुन्छ, तपाईँको घरमा तपाईँको बाबा बिमार हुन सक्नुहुन्छ, तपाईँको घरमा तपाईँको श्रीमान बिमार हुन सक्नुहुन्छ, तपाईँको घरमा तपाईँको श्रीमती बिमार हुन सक्नुहुन्छ, तपाईँको घरमा तपाईँको भाइ बिमार हुन सक्नुहुन्छ, तपाईँको घरमा तपाईँको सानीमा बिमार हुन सक्नुहुन्छ। तपाईँ हामीले के नै गर्न सक्छौँ र एकचोटि सोच्नुहोस् त। सुर र पैसा खोजेर, ट्याक्सी खोजेर मात्रै हस्पिटल लान सक्छौँ, त्यहाँभन्दा हामी केही गर्न सक्दैनौँ। रुन सक्छौँ, कराउन सक्छौँ, चिच्याउन सक्छौँ, त्यहाँभन्दा हामी केही पनि सक्दैनौँ। त्यहाँभन्दा हामीले केही गर्नै सक्दैनौँ। लौ न डाक्टर साहब छिटो गरिदिनुहोस्, मेरो मान्छे बाँच्न त बाँच्छ नि होइन, जसरी हुन्छ डाक्टर साहब मेरो मान्छे बाँच्नुपर्छ। बरु म तपाईँलाई पैसा कहाँबाट ल्याउनुपर्छ, कसरी गर्नुपर्छ म गर्छु, त्यति मात्रै गर्न सक्छौँ। डाक्टरले पनि गर्नुहुन्छ। गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै धन नि सकिन्छ, सम्पत्ति नि सकिन्छ, अनि माग्ने ठाउँ पत्याउने ठाउँ पनि सिद्धिन्छ। त्यसपछि डाक्टर साहबले पनि भन्नुहुन्छ, अब हामीले गर्नु गरेको कोसिस गरेको, अब उपरवाला ईश्वरसँग भरोसा गर्दैन, गर्नुहोस्।
कोही मानिसले सब कुछ लुटिएसकेपछि ईश्वरमा भरोसा गर्नुहोस् भन्नुहुन्छ। हामीले यति मात्रै भनेका छौँ, लुटिन लाग्दै ईश्वरमा भरोसा गर्नुहोस् भनेका छौँ। फरक यति मात्रै हो, फरक यति मात्रै हो। जब लुटिन लाग्दै हामीले ईश्वरमा भरोसा गर्नुहोस् भनेका छौँ, तर कसै कसैले लुटिसकेपछि ईश्वरमा भरोसा गर्नुहोस् भन्नुहुन्छ। फरक यति मात्रै हो। त्यसैले आजबाट यो मन बनाउनुहोस्, पिता, एउटा घर बनाउने मानिसले घरको ढोका कहाँ बिग्रिएको र झ्याल कहाँ बिग्रिएको र कहाँबाट पानी रसा उसले बनाउन सक्छ भने, जसले बनाए उसले बनाउन सक्छ भने, यो मेरो बुवालाई, यो मेरो आमालाई, यो मेरो श्रीमतीलाई, यो मेरो चाहिँ काकालाई, यो मेरो भान्जालाई, यो मेरो भान्जीलाई कहाँ बिग्रेको छ, के तपाईँ बनाउन सक्नुहुन्न र? पिता, तपाईँको इच्छा छैन भने उठाउनुहोस्, केही छैन, तर शैतानको हातमा पर्नु हुँदैन, दुष्टको हातमा पर्नु हुँदैन। मेरो इच्छा एउटै छ पिता, मेरो इच्छा एउटै छ, यो जिउँदो भएर तपाईँको काम गरोस्, तपाईँको राज्यमा ईश्वर छ भन्दै हिँडोस् भन्ने मेरो इच्छा छ। बाँकी इच्छा तपाईँको, बाँकी इच्छा तपाईँको। म रुने, म कराउने, म चिच्याउने म होइन। बस तपाईँले भन्नुभएको छ मेरो काम गर, म तेरो काम गर्छु भन्नुभएको, तपाईँले भन्नुभएको छ। यो झुट हुन सक्दैन पिता। म त तपाईँको काम गर्ने हो, मेरो काम त तपाईँले गर्छु, तपाईँले भन्नुभएको छ। हजुरले भन्नुभएको छ कि मेरो काम तैँले गर, तेरो काम मैले गर्छु त तपाईँले भन्नुभएको छ। बस आजबाट मैले तपाईँको काम गर्न सुरुवात गरेँ, तपाईँले मेरो काम गर्ने या नगर्ने त्यो तपाईँको हातमा छ। पिता, मेरो इच्छा एउटै मात्रै छ, शैतान र दुष्टको भजनमा भनेको चाहिँ बरु जीवन हे ईश्वर यतिकै मरोस्, तर ईश्वर दुष्टको हातमा नपरोस्। मेरो मान्छे बिमारी छ, बिमारी अवस्थामा छ, मलाई थाहा छ। मेरो कल्पना, मेरो प्रार्थना, मेरो यति मात्रै छ, दुष्टको हातमा नपरोस्। तपाईँको इच्छा हो भने उठाउनुहोस्, म त्यसमा खुसी छु, म त्यसमा आनन्दित छु, म तपाईँलाई दोषारोपण गर्दिनँ, म तपाईँलाई केही गर्दिनँ, किनकि जन्म र मृत्यु त तपाईँले पहिले सेट गर्नुभएको छ। जन्मपछि निश्चित रूपमा मृत्यु छ। जसले छोड्न सक्छ नि उसले जीवन पाउन सक्छ, जसले च्याप्छ नि, जसले च्याप्छ नि, मेरो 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 भन्छ नि, त्यो कहिल्यै आफ्नो हुँदैन। त्यसैले आजबाट यो मन बनाउनुहोस्, पिता, जे हुन्छ राम्रोको लागि हुन्छ। एक दिन के भएछ भने नि, बुवा बित्नु भएछ। बुवा बितिसकेपछि त्यो घरको असाध्यै स्थिति कमजोर भएछ। कमजोर भएपछि त्यो दुईटा छोरीलाई पढाउन र लान खुवाउन पनि असाध्यै धौधौ। अनि धौधौ भइसकेपछि त्यो आमालाई, बच्चाको आमालाई के हुँदो रहेछ भने, बरु म मर्न पाए हुन्थ्यो, मर्न मन लाग्ने। फेरि के सम्झिनु हुँदो रहेछ भने, म मऱ्यो भने यो दुईटा बच्चाले के खालान्, कहाँ जालान्, के गर्लान्, पिर त्यहाँ। त्यसपछि एक दिन स्वर्गीय दूत चाहिँ त्यो आमा डेथ हुनुभएछ, दुईटा बच्चा रोइरहेको होइन। अनि त्यो आत्मा लिन त आउने भयो स्वर्गीय दूत त। अनि जा त्यसलाई लिएर आइज भन्दाखेरि अनि स्वर्गीय दूत आउनुभएछ। स्वर्गीय दूत आइसकेपछि तिम्रो दिन आयो, अब तिमी जानुपर्छ भन्न आउँदै गर्दाखेरि दुईटा बच्चाहरू रोएको कराएको, असाध्यै गरिब, असाध्यै निमुखा। अनि जसले अर्डर दिनुभयो उहाँले त लानुपर्छ नि त जसरी नै, एक दिन त डेथ हुनै छ उहाँको। अनि भनिसकेपछि उहाँलाई नलिकन जानुभएछ, पिता यो अन्याय अत्याचार नगर्नुहोस् है, त्यस्तो मान्छेलाई नि उठाएर लिएर आएर त्यो बच्चाको दुईटाको बिचेको हुँदैन, म त ल्याउँदिनँ पिता भनेर। नै, जे हुन्छ राम्रोको लागि हुन्छ। यो सृष्टि हरेक कुरा मैले सृष्टिको हरेक कुरालाई मैले व्यवस्था गरेको छु। नै पिता, म चाहिँ जान्न, अरूलाई कसलाई पठाउनु पर्छ पठाउनुहोस् पिता, उसलाई गएर म ल्याउन सक्न। उसको पारिवारिक व्यवस्था बुझ्दाखेरि सबै कुरा असाध्यै नाजुक छ, मबाट चाहिँ यो काम हुँदैन पिता भन्दाखेरि अर्कोलाई चुन्नु भएछ। अनि अर्को जानुभएछ लिनलाई। अर्को लिनलाई जाँदाखेरि ऊ पनि फेरि फर्केर जानुभएछ। होइन पिता, उहाँले भनेको कुरा त सही रहेछ, ठिक रहेछ, उहाँलाई चाहिँ म पनि ल्याउन सक्दिनँ पिता, यो हुनै सक्दैन। होइन, तिमीहरूले मेरो व्यवस्थालाई किन यो खण्डन गरिरहेका छौ? मैले जे गर्छु म राम्रोको लागि गरेको हुन्छु। होइन पिता, म त जान्न, अरूलाई पठाउनुहोस्।
अर्को अलिक कठोर मन भएकोलाई पठाउनु भएछ परमेश्वरले। पठाउनु भएछ, उहाँले चाहिँ जुरुक्क उठाएर लानुभएछ। अनि लगिसकेपछि अनि त्यो दुईटाको मनमा चाहिँ के लागेछ भने, हाम्रो परमेश्वर पनि कति कठोर, कति निर्दयी, ईश्वर ईश्वर भनेर के गर्ने, त्यस्तो टुरा आमाको, त्यस्तो टुरा बा पनि नभएको, अब आमालाई नै उठाएर ल्याइदिएपछि परमेश्वर परमेश्वर कति कठोर परमेश्वर, अब कसरी ईश्वर भन्ने, कसरी कस्तो खालको ईश्वर भन्ने भनेर त्यो दुईजनाको मनमा अरू अरूलाई पनि कानमा भर्नु भएछ। त्यसपछि अनि केही समय आएपछि बाबु त्यो दुईटा नानीले अनि त्यो स्वर्गीय दूतलाई ल जानु त त्यो। अनि त्यसपछि परमेश्वरले के व्यवस्था गरिदिनु भएछ भने त्यो गाउँमा एकचोटि राजा घुम्न आउनुभएछ। राजा घुम्न आएपछि त्यो बच्चाहरूलाई त्यो ईश्वरको योजना थियो। त्यसपछि यसका त आमा नि छैनन्, यसका त बा नि छैनन्, यो त टुरा हुन्, यिनलाई कहाँ गर्ने के गर्ने भनेपछि राजाको फ्यामिली आइसकेपछि राजाको फ्यामिलीले चाहिँ त्यो बच्चालाई म दरबारमा ल्याउनु भनेर अर्डर दिएर दरबारमा लिएर गएर चाहिँ सबै आफ्नै बच्चा जस्तो गरेर पालेर पोसेर हरेक कुरा व्यवस्था गरेर राख्नु भइसकेको रहेछ। अनि त्यसपछि परमेश्वरले भन्नुभएछ, ए बाबु त्यो दुईटा बच्चाहरू जहाँ छन् एकचोटि हेरेर आऊ त कहाँ के गरेका छन्, मैले पनि यत्रो समय भयो, मैले पनि देखभाल गरेको छैन, रक्षा गरेको छैन, मैले केही गरेको छैन, एकचोटि जाऊ तिमीहरू दुईजना हेरेर आऊ भन्दा त अनि हेर्न आउँदा त राज दरबारमा चाहिँ आनन्दसँग सुख शान्ति सयल गरिरहेको, आनन्द बसिरहेको, बच्चाहरू खेलिरहेको, ठुलो ठुलो भइसकेको, सफा सुग्घर, अनि त्यसपछि जस्तो थियो त्यस्तै परमेश्वरमा लिएर जानुभएछ र अनि भन्नुभएछ, पिता ती बच्चाहरू त अहिले राजदरबारमा चाहिँ आनन्दको जीवन बिताइरहेको छन्, अनि देखिस् त तिमीहरूले मेरो निन्दा गरिरहेका थियौ होइन, मेरो व्यवस्था जे हुन्छ राम्रो हुन्छ भनेको होइन, मैले जे गर्छु राम्रो गर्छु भनेको होइन, तिमीले त्यतिखेर ढिट गर्यौ नि, त्यतिखेर तिमीले अटेर गर्यौ नि, यदि मैले तिनलाई ल्याउँथिनँ भने तिनको आमा छ भनेर हेर्नेवालाले नि हेर्ने थिएनन्। मैले जे गर्छु मेरो व्यवस्था अनुसार राम्रो छ, तिमीले यो कुरालाई मान्नुपर्छ भने चाहिँ पिता हो रहेछ, तपाईँको व्यवस्था त असाध्यै सहज हुँदो रहेछ। ईश्वर करोड करोड धन्यवाद, आजबाट हाम्रो पनि आँखा खुल्यो। हो, त्यस्तै यो संसारमा हरेक कुराको व्यवस्था छ। म पहिला जानुमा पनि व्यवस्था छ, म्याम पहिला जानुमा पनि व्यवस्था छ, श्रीमती पहिला जानुमा पनि परमपिता परमेश्वरको व्यवस्था छ, श्रीमान पहिला जानु पनि परमपिता परमेश्वरको व्यवस्था छ, छोराछोरी जानुमा पनि परमपिता परमेश्वरको व्यवस्था छ, आमा बुवा जानुमा पनि परमपिता परमेश्वरको व्यवस्था छ। हरेकको व्यवस्था गर्नुभएको छ। तपाईँले घरमा नयाँ कपडा ल्याउनु भयो भने त्यो पुरानो कपडाको पनि व्यवस्था गर्नुहुन्छ। तपाईँले घरमा नयाँ भाँडा ल्याउनु भयो भने त्यो पुरानो भाँडाको पनि व्यवस्था गर्नुहुन्छ। तपाईँले घरमा स्कुटर ल्याउनु भयो भने त्यसको पनि व्यवस्था गर्नुहुन्छ। तपाईँले घरमा गाडी किन्नु भयो भने त्यसको पनि व्यवस्था गर्नुहुन्छ। हो, त्यस्तै परमेश्वरले हरेक कुराको व्यवस्था गर्नुहुन्छ। मात्रै हामीले विश्वास गर्न जरुरी छ। हामीले परमेश्वर तपाईँले यो किन नगर्नु भएको भन्न जरुरी छैन, किनकि परमेश्वरले खुद जान्नुहुन्छ। किनकि तपाईँले रोमी 10:9 अङ्गीकार गरेपछि, जस्तै मैले हाम्रो सूचना सुम्पु कहाँ गई, भर्खर यहीँ थिएँ, सुम्पु यहाँ खेलिरहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। इक्जाम्पल, मैले इक्जाम्पल मात्र दिन खोजेँ। अब म यो मम्मीको गर्भमा आएँ। अब म मम्मीको गर्भमा आएपछि म अब आउने प्लानमा भएँ, म आएँ। अब मम्मीको छातीमा दुध तयारी गर्छु, अनि म जन्मिँदाखेरि मलाई कपडा चाहिन्छ, कपडा तयार गर्छु, अनि मलाई दुध चाहिन्छ, दुध तयार गर्छु, अनि मलाई तेलहरू चाहिन्छ, तेल तयार गर्छु, मलाई खानपिन आहार विहार राम्रो चाहिन्छ, म गर्छु भनेर अनि यो सुम्पु जन्मिएको होला कि? जन्मेको हो त? होइन नि त। हो त? होइन नि। सबभन्दा पहिला सुम्पु जन्मिँदा नजन्मिँदै पहिला आमाको छातीमा दुध तयार ईश्वरले गरिसक्नुहुन्छ। त्यो पेटमा बसेर आमाको दुध तयार गरेको त होइन नि त, यो ईश्वरले व्यवस्था गरिसक्नुहुन्छ। किनकि त्यसपछि जब आउँछ नि यो धरतीमा च्या गरेर आइसकेपछि उसको व्यवस्था हामीले गर्छौँ, फेरि हामीले गर्छौँ।
तातो लाग्छ कि चिसो लाग्छ कि, तेल लगाउनु पर्छ कि, कतिखेर नुहाउनु पर्छ, कतिखेर कुन कपडा लगाइदिनु पर्छ, कतिखेर के गर्नुपर्छ, कतिखेर स्कुल पठाउनु पर्छ, कतिखेर कलेज पठाउनु पर्छ, त्यो सबै व्यवस्था हामीले गर्छौँ। भने संसारमा एउटा बच्चा जन्मेर आउँदा एउटा संसारको बच्चालाई त हामीले कति थोकको व्यवस्था गर्छौँ भने जुन दिन रोमी 10को अङ्गीकार गऱ्यौँ नि, त्यो दिनबाट उहाँको बच्चा बनेका छौँ, उहाँले हाम्रो व्यवस्था गर्नुहुन्न र? गर्नुहुन्न र? तपाईँले घरमा काटेर ल्याएको अन्नलाई तपाईँले व्यवस्था गर्नुहुन्छ भने तपाईँलाई परमपिता परमेश्वरले व्यवस्था गर्नुहुन्न र? हेर्नु, ईश्वरले प्रष्ट भन्नुभएको छ कि हे मेरा सन्तान, बारीमा फुल्दै गरेको एउटा तोरीको बोटले एउटा तोरीको दानालाई सुरक्षित राख्न जानेको हुन्छ, उसले उसलाई सेफ राख्न जानेको हुन्छ। एउटा तोरीको दानालाई त मैले तोरीको बोटले सेभ गरेर उसले पकाउन योग्य हुन्छ भने उसलाई लेमिनेसन जस्तै गरेर उसलाई सेभ गर्न मैले सेभ गर्न जानेको छु भने के तिमी तोरीको दानाभन्दा नि सानो छौ त? के तिमीलाई म सेभ गर्न जान्दिनँ? के तिमीलाई म बचाउन जान्दिनँ? के म तिमीलाई रक्षा सुरक्षा राख्न जान्दिनँ? सर्वशक्तिमान परमपिता परमेश्वर भन्नु। तर हामी कहाँनिर चुक्छौँ भने नि, कहिलेकाहीँ हामीलाई के भइदिन्छ भने नि, हाम्रो बुद्धि, हाम्रो अहमता, हाम्रो घमण्ड, म सब कुछ गर्न सक्छु, तर हामी केही पनि गर्न सक्दैनौँ। जसरी यो फलाम छ, फलामलाई कसैले पनि नष्ट गर्दैन, ऊ भित्रको खियाले नै नष्ट गरिदिन्छ र उसले पत्तै पाउँदैन खिया कतिखेर लाग्छ र कतिखेर नष्ट हुन्छ भन्ने कुरो यो फलामले पत्तै नपाइकन ऊ भित्रको खियाले फलामलाई नष्ट गरिदिन्छ। हामीलाई हामीभित्रको घमण्डले हामीलाई नष्ट गरिरहेको हुन्छ। त्यसैले हाम्रो बुद्धिले हामी आज नष्ट भइरहेका छौँ। हाम्रो हुने कुरामा हामी कल गरिरहन्छौँ, नहुने कुरामा हामी बल गरिरहेका हुन्छौँ। त्यसैले आजबाट हुने कुरालाई चाहिँ हामी कल गरेर बसिरहन्छौँ, नहुने कुरालाई चाहिँ हामी बल गरेर बसिरहन्छौँ। हो, यसको कारणले आज हामीले दुःख पाइरहेका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। त्यसैले किनकि मेरा सन्तानहरू जुन दिन रोमी 10को अङ्गीकार गर्यौ नि, त्यो दिनबाट तपाईँहरू जन्म लिनुभएको हो। त्यो दिनबाट तपाईँहरू परमेश्वरको सन्तान हुने अधिकार तपाईँले प्राप्त गर्नुभएको हो। तपाईँले सबैभन्दा जोगिनुपर्ने, हामीले पटक पटक भनिरहेका छौँ, खानामा विष घोल्ने मान्छेभन्दा कानमा विष घोल्ने मान्छेसँग जोगिनुहोस्, सबभन्दा ठुलो कुरो त। किनकि यो संसारमा हरेक मानिसहरू आफ्नो स्वार्थका लागि, आफ्नो स्वार्थ पुरा गर्नका लागि जस्तो खालका पनि रोलहरू खेल्न तयार छन्। ईश्वरसँग माग्नुहोस्, पिता आज मैले यो कार्य गर्न खोजिरहेको छु, तपाईँको योजना अनुसार हो कि होइन है पिता? यदि तपाईँको योजना अनुसार हो भने खुल्ला भएका ढोकाहरू नि बन्द गर्दै ल्याउँ, तपाईँको अनुसार हो भने बन्द भएको ढोका पनि खुल्ला गर्दै लानुहोस्, यदि तपाईँको अनुसार होइन भने खुल्ला भएको ढोका नि बन्द गर्दै ल्याउनुहोस्। मलाई यो काम हुनैपर्छ, मलाई यो काम हुनैपर्छ, जसरी पनि हुनैपर्छ नभन्नुहोस्, त्यसमा ईश्वरको योजना हुनुपर्छ। ईश्वरको योजना अनुसार सब कुछ हुन्छ। जस्तै यो माइक, यो त्यत्तिकै बस्दैन, यसको योजनाबद्ध हुनुपर्छ, यसमा हरेक कुरा सिस्टम छ। यो सिस्टम लागिसकेपछि मात्रै तपाईँ र म नजिक भएर कुरा गर्न पाइन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यो माइक बज्नुको कारण के छ? यो माइक बज्नुको कारण के छ? सिस्टममा जोडिएको छ र बजेको छ। तपाईँहरूलाई थाहा चाहिँ छैन, रेडियो कस कसले देख्नु भएको छ? हात उठाउनुहोस् त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। स्टेजमा नि देख्नु भएको छ, ईश्वरलाई करोड करोड धन्यवाद। रेडियो देख्नु भएको छ। म पनि पहिला पहिला रेडियोको असाध्यै पारखी थिएँ। मेरो बुवाले कहिले कुखुरो बेचेर, कहिले बाख्राको पाठो बेचेर रेडियो ल्याउनुहुन्थ्यो, मलाई थाहा छ। अनि मलाई चाहिँ के लाग्थ्यो भने, म एकदमै कस्तो इन्ट्रेस्टिङ थिएँ भने, यो भित्र मान्छे छ, मान्छे नभएको भए कसरी बोल्यो? यो भित्र बाजागाजा पनि छन्, बाजागाजा नभएको कसरी बोल्यो भन्ने, अनि त्यो रेडियो फुटाल्न थाल्ने, अनि चुम्बक मात्रै भेट्थेँ।
अनि बेलुका आइसकेपछि बुवाले मलाई बाख्रा खोला बाख्रासँगै थुनिदिनुहुन्थ्यो। बाख्रै बेचेर ल्याएको रेडियो तँलाई यही बाख्रा खोलामा थुनिदिनुपर्छ भने बाख्रा खोलामा थुनिदिनुहुन्थ्यो। अनि त्यही पनि बच्छ कि कहिलेकाहीँ फुटाउँदा फुटाउँदै भेट्नुहुन्थ्यो, फुटाउनुहुन्न भन्नुहुन्थ्यो। अनि के गर्नुहुन्थ्यो भने त्यहाँ एउटा मिटर लागेको हुँदो रहेछ, त्यो रेडियोमा मिटर लागेको हुन्छ। आजकल त त्यो सिस्टम छैन, मैले देख्दिनँ। अनि यसो मिटर घुमाउनुहुन्थ्यो, स्या ट्या टुर्र गुर्र ए ऊ, यसरी घुमाउँदा घुमाउँदै जाँदा जाँदै अनि बल्ल रेडियो नेपालसँग जोडिन्थ्यो र अनि मजाले गीत अनि समाचार आउँथ्यो क्या। जबसम्म त्यो रेडियो नेपालमा जोडिन्थेन नि, उसको सेटिङ त्यहाँसम्म, उसको सिस्टम त्यहाँ लागु हुन्थेन नि, तबसम्म च्या चुँ स्यार आइरहन्थ्यो। जब रेडियो नेपालसँग कनेक्ट हुन्थ्यो नि, तब त्यहाँ गीतहरू आउँथ्यो अनि खुसीका कुराहरू, प्रोग्रामहरू आउँथ्यो। हो, हाम्रो जिन्दगी त्यस्तै थियो म्याम हजुर, सर हजुर। हाम्रो परमपिता परमेश्वरसँग मिटर जोडिएको थिएन। हामी ए ऊ इ, टाउको दुख्यो, ढाड दुख्यो, पेट दुख्यो, क्यान्सर, हेपाटाइटिस रोएका थियौँ, कराएका थियौँ। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ नि, अनि त्यो मिटर, रेडियोको मिटर रेडियो नेपालसँग जोडियो र गीत आउन सुरु गर्यो। हाम्रो मिटर परमपिता परमेश्वरसँग जोडियो र खुसी आउन सुरु गर्यो, खुसी आउन सुरु गर्यो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ नि, त्यो दिनबाट तिम्रो कनेक्ट परमपिता परमेश्वरसँग जोडिएको छ। तिम्रो खुसी नै खुसी आज प्रकट भएको छ। हाम्रो बिन्ता म्याम यहाँ हुनुहुन्छ, हाम्रो उहाँको मम्मी पनि हाँसिरहनु भएको छ पारी बसेर। उहाँको गवाही सुनेर मेरो जिन्दगीमा एकचोटि काँडा उठेको थियो। मेरो छोरीको जिन्दगीमा यति धेरै समस्या थियो नि, तर आज मेरो त्यही छोरी आज परमेश्वरको काम गरेर हिँड्दै गर्दाखेरि अब भन्नुहोस्, त्यही छोरी हिजोको दिनमा त्यो मिटर नमिलेको मिटर घुमाउँदा घुमाउँदा कस्तो हालत थियो। जुन दिन त्यो मिटर मिल्यो नि, आज विनिताले हेर्नुहोस् कस्तो हुनुहुन्छ। भने विनिताको घरमा, विनिताको शरीरमा, विनिताको हरेक कुरामा खुसियाँ जोडियो भने तपाईँको जिन्दगीमा किन खुसियाँ जोडिन्न रे? म एकचोटि सम्झना म्यामसँग भेटेको थिएँ, भेटेर त्यो भिडियो मसँग अहिले पनि छ, भिडियो मसँग अहिले पनि छ, त्यो भिडियो मैले राखिरहेको छु। 17 वर्षदेखिको बिमारी, जिन्दगी बिताइरहेको 17 वर्षदेखिको बिमारी, अपाहिज भएर बसेको त्यो कहाली लाग्दो पीडा मसँग भिडियो अझै पनि छ। जब म ईश्वरसँग जोडिएँ सर, जब सर्वशक्तिमान परमपिता परमेश्वरसँग जोडिएँ, जब परमेश्वरसँग जोडिएको दिनबाट आज कल्पना पनि गर्नुभएको थिएन होला कि यत्रो भवन बनाएर आज यहाँ यत्रो जनलाई जन्म पनि परमेश्वरको महिमा गर्छु भनेर कल्पना पनि गर्नुभयो, तर ईश्वरको योजना थियो। किनकि पहिला संसारका मानिसले पहिला देख्छन् र अनि विश्वास गर्छन्, मेरा सन्तानले पहिला विश्वास गर्छन् अनि देख्छन्। उहाँले विश्वास गर्नुभयो अनि परमेश्वरको चिन्ह चमत्कार देख्न सुरुवात गर्नुभयो। संसारका मानिसले पहिला देख्छन् अनि विश्वास गर्छन्, हामीले पहिला विश्वास गर्छौँ अनि देख्न सुरुवात गर्छौँ। फरक यही नै छ, फरक यही नै छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाम। त्यसैले हरेक कुराको व्यवस्था ईश्वरले गर्नुभएको छ। अनि ईश्वरलाई दोष लाउने धेरै हुनुहुन्छ यहाँ। माल धेरैले पाउनु भएको छ, तर चाल थोरैले पाउनु भएको छ। यो रियल कुरा हो। अब यस्ता यस्ता मान्छेमा अहमता, घमण्डा, रिस, मै खाम, मै लाम, मैलाई मानोस्, मैलाई गरोस् भन्ने मान्छेहरू कम हुँदैनन् यहाँ। हामी सचेत हुनुपर्ने त्यो मान्छेहरूसँग हो, जसले भ्याकुता कस कसले देख्नु भएको छ? भ्याकुता कस कसले देख्नु भएको छ? धेरैले देख्नु भएको रहेछ। एक दिन के भएछ भने नि, भ्याकुतालाई घरमा ल्याएर पूजा सुजा गरेर सुनको इँटामा ल्याएर राखिदिनु भएछ क्या भ्याकुतालाई, तँ चाहिँ यहाँ बस्ने है भनेर। अनि त्यो भ्याकुताले के गरेछ भने उफ्रिँदै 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 गएर नालीमा गएर बसिर बिहान के अरे बेलुका चाहिँ सुनको इँटामा लगेर राखेको भ्याकुता खोज्दै जाँदा त कहाँ गयो भ्याकुता भन्दा त फेरि त्यो नालीमा गएर बसिसकेछ क्या। हाम्रो जिन्दगी त्यस्तै थियो, त्यो भ्याकुता जस्तै थियौँ क्या हामी।
ईश्वर ईश्वर पनि भन्छौँ, मुखले चाहिँ भन्छौँ, फेरि हामी त्यही फ्रेमको ईश्वरलाई फेरि पुकार्दै हिँड्छौँ। फेरि हाम्रो सोच, हाम्रो कन्सेप्ट, हाम्रो विचार त्यहीँ हुन्छ। किन भन्दाखेरि आजकल थाहा चाहिँ छैन, तपाईँले यहाँ नजिकै भाटभटेनी छ, नगए एकचोटि प्र्याक्टिकल गर्नुहोला। एउटा one by one get, one by one get, one by one get, एउटा लानुभयो भने एउटा सित्तैमा भनेर सेलो टेपले बाँधिदिएर राखिदिएको हुन्छ। साबुन लिनुभयो भने सानो साबुन एउटा सेलो टेपले बाँधेर एउटा लानुभयो भने एउटा फ्रीमा भनेर राखिदिनुहुन्छ। भाटभटेनी अथवा पानी पँधेर अथवा कहाँ के छ त्यो गएर हेर्नु होला एकचोटि। अनि एउटा कोलगेटको डब्बा देख्नुभयो भने त्यो कोलगेटमा एउटा ब्रस एउटा लानुभयो भने एउटा सित्तैमा भनेर त्यो जहाँ बेरेर सेलो टेपले बाँधेर राखिदिएको हुन्छ। अनि तपाईँको एउटा तेल यत्रो किन्नुभयो भने एउटा फेरि सेलो टेपको तेल एक लिटर तेल त्यो सेलो टेपले बाँधेर यो लानुभयो भने यो फ्रीमा भनेर बाँधेर राखिदिनुहुन्छ। त्यो देख्नुभयो होला। हाम्रो जिन्दगीमा त्यस्तै थियो। हिजोको दिनमा हामी संसारको ईश्वरलाई मान्थ्यौँ, आनन्दसँग व्रत बस्नु पर्दो रहेछ भनेर मस्त व्रत बस्थ्यौँ। व्रत बसेपछि ग्यास्ट्रिक फ्रीमै पाउँथ्यौँ हामीले, त्यो अन्त जान्न पर्थेन, अन्त जान्न पर्थेन, त्यो सित्तैमा पाउँथ्यौँ हामीले। निराहार व्रत बस्थ्यौँ, निराहार व्रत बसेपछि निराहारको ग्यास्ट्रिक पाउँथ्यौँ। व्रत बस्यौँ, ग्यास्ट्रिक फ्रीमै पाउँथ्यौँ। अनि ग्यास्ट्रिक भयो, मलाई त ग्यास्ट्रिक छ, मलाई त ग्यास्ट्रिक छ भन्दै हिँड्थ्यौँ। अनि के पाउँथ्यौँ? अल्सर फ्रीमै पाउँथ्यौँ। ओहो मलाई त अल्सर भएछ, मलाई त अल्सर भएछ, मलाई त अल्सर भएछ भन्दै हिँड्थ्यौँ। क्यान्सर फ्रीमै पाउँथ्यौँ। अनि क्यान्सर भन्दा भन्दै भन्दा भन्दै मृत्यु त त्यत्तिकै फ्रीमै पाउँथ्यौँ। आज त म तपाईँलाई भन्छु, जसरी आज पसलमा, बाहिर पसलमा गएर एक लाँदा एउटा फ्रीमा भनेर भने, आज तपाईँले व्रत बस्नु भने ग्यास्ट्रिक तपाईँले फ्रीमै पाउनुहुन्छ। यो ढुक्क लेखेर राख्नुहोस्, यो लेखेर राख्नुहोस्। तपाईँलाई ग्यास्ट्रिक भयो नि, त्यसपछि अल्सर तपाईँलाई अटोमेटिक सिधैमा पाउनुहुन्छ, तपाईँले पैसा खरिद्न पर्दैन। तपाईँलाई मन दुखोस् त आँसु फ्रीमै पाउनुहुन्थ्यो तपाईँले। तपाईँको मन दुख्यो भने क्या आँसु फ्रीमै मिल्थ्यो क्या तपाईँलाई। आँसु झरोस् त रिस फ्रीमै मिल्थ्यो क्या तपाईँलाई। आँसु झर्नु त्यसले मलाई यसो गर्ने फ्रीमै मिल्थ्यो। अनि त्यो रिस मिलेपछि फेरि अर्कोलाई फ्रीमै ठोकिहाल्थ्यो। पैसा तिरेर त रिस कसैले पनि ठोक्दैन नि त, ठोक्छ त रिसले हो नि। त्यसपछि पुलिसको कस्टडीमा फ्रीमै पुगिहाल्थ्यौँ। पुलिसको कस्टडीमा पुग्थ्यौँ, पुलिसको कस्टडीमा पुगेपछि मुद्दा फ्रीमै पाइहाल्थ्यौँ। मुद्दा फ्रीमै पाएपछि जेलमा फ्रीमै पुगिहाल्थ्यौँ। हाम्रो जिन्दगी त त्यस्तो थियो नि हजुर। कति कुराहरू जानेर पनि बुझेर पनि हामीले के गर्थ्यौँ त, त्यो कुरालाई एप्लाई गर्ने जानेकै हुन्थेनौँ। आज मानिस, आजको एउटा रिसर्चले के निकालेको छ भने संसारमा मानिसहरू खाना नपाएर भन्दा नि खाना नजानेर मर्ने मान्छेहरू धेरै हुनुहुन्छ अरे। हिजोको दिनमा के थियो थाहा छ तपाईँहरूलाई? हिजोको दिनमा मानिसहरू घर बाहिर के अरे घरभित्र खान्थे, घर बाहिर जान्थे। याद छ तपाईँहरूलाई? घरभित्र खानुहुन्थ्यो तर घर बाहिर जानुहुन्थ्यो। आजकल मान्छेहरू के गर्नुहुन्छ? घर बाहिर खानुहुन्छ तर घरभित्र जानुहुन्छ। भन्नु खोजे बुझ्नुभयो? बुझ्नुभयो? भन्न खोजे बुझ्नुभयो? परिवर्तन त भएको छ नि त, नभएको होइन नि त। पहिला मानिसहरू घरभित्र खान्थे, घर बाहिर जान्थे, सुरक्षित थिए र पनि सुरक्षित थिए। अहिले मानिसहरू घर बाहिर खानुहुन्छ तर घरभित्र जानुहुन्छ, त्यहीँ डुङ डुङ गनाएर भन्नुहुन्छ र पनि त्यो किन भन्दाखेरि आज सर्वशक्तिमान परमपिता परमेश्वरमा हामीले जसरी मन दिएका छौँ नि, हाम्रो पिताले भन्नुभएको छ कि यदि तिमीले सदाचार, एउटै विचार, एउटै सोच र एउटै हरेक कुरामा खानपिनदेखि लिएर हरेक कुरामा व्यवस्था तिमीले राम्रो गर्यौ भने तिमीलाई व्यवस्था अझ म गर्नेछु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई एकजनाले आज बिहान फोन गरेर भन्नुभएको थियो, सरहरू मेरो जिन्दगीमा कहिले पनि राम्रो भएन, श्रीमान देख्यो कि रिस उठिहाल्छ, घर आए कि तछाड मछाड भनेर चाहिँ मलाई गाली गर्न मन लागिहाल्छ। जब घर आएको श्रीमानलाई गाली गरेपछि अनि त्यो व्यवस्था राम्रो कसरी हुन्छ? किनकि व्यवस्थालाई हामी आफ्नै कारणले पनि के गर्छ, त्यसलाई सिस्टममा ढाल्न सक्दैनौँ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले के भन्नुभएको छ, यदि तिमी नम्र भयो भने पहिला तिम्रो श्रीमान सुध्रिन भन्दा पनि पहिला तिमी सुध्रियौ भने तिम्रो घर सुध्रिनेछ। श्रीमान आउने बित्तिकै रिस उठ्छ, अनि त्यसपछि गाली गर्न मन लाग्छ, गाली गरेपछि श्रीमानले नि फेरि अनि त्यो व्यवस्था कसरी राम्रो भयो? त्यो व्यवस्था राम्रो हुनै सक्दैन। अनि मैले भने, म्याम हजुर केही समय ल आजबाट, धेरै पनि भन्दिनँ, एक महिनालाई मैले भनेको थिएँ, एक महिनालाई सर हजुर हजुरलाई चिसो कि तातो के को व्यवस्था गरौँ, थाकेर आउनुभयो केही सेवा गरौँ भनेर एक महिना मात्रै गर्नुहोस् त भनेको छु। अब एक महिना गर्नुहुन्छ कि गर्नुहुन्न त्यो उहाँको कुरा। जति रिसले चुर भरेर आएको श्रीमान भए पनि त्यति मात्रै भनिदियो भने श्रीमानलाई बस काण्डै पुग्छ, अरू केही गर्नै पर्दैन, तेल लाउन नि पर्दैन, टाउको मालिस गर्दा नि पर्दैन, त्यो घर घर रहन्छ। श्रीमान आउने बित्तिकै रिस उठ्छ भनेपछि त सिद्धिएन, सिद्धिएन। त्यसैले कति कुराहरू हामी दुष्टलाई मात्रै दोष दिन्छौँ। मलाई दुष्टले यस्तो बनायो, मलाई दुष्टले मन श्रीमानप्रति मनै जागेन, होइन नि। दुष्टले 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 दुष्ट त जुन दिन तपाईँ हामीले रोमी 10:9 अङ्गीकार गर्यौँ नि, त्यो दिनबाट दुष्ट त भागिसक्यो नि, परमेश्वरको आशिष जागिसकेको छ नि। अब फेरि त्यसैलाई अब हाम्रो व्यवहारमा परिवर्तन गर्न जरुरी छ। त्यसैले हरेक कुराको सिस्टम छ। आजबाट यो मन बनाउनुहोस्, पिता हरेक योजनाहरू तपाईँको रहोस्। मेरो योजना त क्षणिक हुन्छ, तपाईँको योजना त अनन्तसम्म रहन्छ। मेरो घरमा दरिद्रता छ, मेरो घरमा ऋण लाग्ने आत्मा छ, तपाईँलाई जहिले पनि ऋण लागिरहेको छ, तपाईँ ऋणी हुनुहुन्छ भने एउटा कुरा कहिले पनि नछुट्नुहोस् कि पिता यो ऋण लगाउनेवाला आत्मा जुनसुकै आत्मा छ, येशू मसीहको नाममा हट। बिमारको आत्मा, तपाईँलाई बिमारको आत्मा छ भने येशू मसीहको नाममा हुकुम गर्छु, यो बिमार ल्याइरहने, मेरो शरीरमा बिमार ल्याइरहने आत्मालाई मसीह येशूको नाममा हट। झै झगडा गरिरहनु शैतानिक आत्मा, त यो आत्मालाई पनि मसीह येशूको नाममा हट। किनकि तपाईँको जिन्दगीमा नै तपाईँलाई ऋण लगाएर बस्ने एउटा तत्त्व, एउटा आत्मा हुन्छ, त्यसले तपाईँलाई कहिले पनि छोड्दैन। तपाईँ ऋणै मात्रै भइरहनुहुन्छ। पिता तपाईँले भन्नुभएको छ, त लिने होइनस्, त दिने बन्ने छस् भन्नुभएको छ। पिता मलाई तपाईँको राज्यमा काम गर्ने इच्छा छ, यो मन बनाउनुहोस्। काम भएन भने मलाई भन्नुहोस्, किनकि हामी त प्र्याक्टिकल्ली गर्नुहोस् भन्छौँ, हामी प्र्याक्टिकल्ली गर्नुहोस् भन्छौँ हामी। आज हामीले जति पनि बोलिरहेका छौँ, भनिरहेका छौँ, अनुमानमा गरेका छैनौँ। तपाईँले देखेको कुरा र भोगेको कुरामा आकाश जमिनको फरक हुन्छ। देखेको कुरा हुन नि सक्छ, नहुन नि सक्छ, तर भोगेको कुरा 100% हुन्छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि हे मेरा सन्तान, आफ्नो तिम्रो गोठमा बाँधेको गोरुले तिम्रो गोठमा बाँधेको गोरुले मालिकलाई चिन्छ, तिम्रो गोठमा बाँधेको भैँसीले आफ्नो मालिकलाई चिन्छ, एउटा गधाले आफ्नो स्वामीको डुँडलाई चिन्छ, तर तिमीले मलाई चिनेको कहिले चिन्ने त? तर तिमीले मलाई चिनेका थिएनौ। जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौ त्यो दिनबाट तिमीले मलाई चिनेका छौ, जानेका छौ, बुझेका छौ। अब मनलाई कमजोर नगर्नुहोस्, अब मनलाई कमजोर नगर्नुहोस्। ईश्वर तपाईँमा सम्भव छ। भिसा लागेन, ईश्वर भिसा लाग्ने योग्य हजुरले बनाइसक्नुभयो। साउले स्यालेरी दिएन, पिता स्यालेरी दिने योग्य बनाउनुहोस्। तपाईँको कहीँ कामहरू बनिरहेको छैन, पिता यो काम तपाईँको योजना अनुसार और बनाउनुहोस्। तपाईँ घरबाट कहिलेकाहीँ राति हिँड्न पर्यो भने, नाइट हिँड्न पर्यो भने, हिजोको दिनमा त के भन्नुहुन्थ्यो भने, ओ फलानु त्यहाँ नजाई, त्यो रुखमा त फलानु झुन्डेर मरेको त्यही लाग्छ रे भनेर चाहिँ डर हुन्थ्यो हामीलाई। आजबाट म तपाईँलाई के भन्छु भने, रातको समयमा हिँड्नुहुन्छ, तपाईँलाई कहीँ त्यस्तै त्यो बाटो जाँदै तपाईँलाई कहीँ डर फिल हुन्छ भने तपाईँले घरमा पहिला प्रार्थना गरेर हिँड्नुहोस्, पिता तपाईँको योजना अनुसार आज म फलानु ठाउँमा जाँदैछु, यो पनि तपाईँको योजना हो।
त्यो बाटोमा शैतानिक आत्मा, दुष्ट आत्मा, भूत आत्मा, प्रेत आत्मा जति पनि त योजना बनाएर बसिरहेको छ भने पिता, तपाईँका स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राखिसक्नुभयो पिता, र आजको यात्रा हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राखिसक्नु भएन भनेर प्रार्थना गरेर हिँड्नुहोस्। तपाईँलाई फसाउनको लागि योजना बनाएर बसेको भूतात्मा, प्रेतात्मा, शैतानिक आत्मा पनि तपाईँ त्यहाँ पुग्नभन्दा पहिला ऊ तपाईँ आएको थाहा पाएर 17 कोस भागिसक्नेछ। अब कसरी विश्वास गर्नुहोस् भने नि, मैले यहाँबाट मोबाइल नम्बर डायल गरेँ भने जहाँ कहीँ भए पनि फोन त घन्टी जान्छ जान्छ कि। यो भन्नु खोजेको कुरा बुझ्नु है। मैले यहाँ सही नम्बर, मैले सम्झना म्यामलाई मोबाइल, म पोखरा भएर पोखराको कुनै पनि कुनाबाट मैले फोन डायल गरेँ भने त्यसको प्रभाव, यो मोबाइलको नम्बरको प्रभाव सम्झना म्यामलाई यहाँ फोन आउँछ। म आएको हो त होइन नि त, यो नम्बरको प्रभाव हो। यो संसारले बनाएको टावर र संसारले बनाएको सिमको प्रभाव हो। अब भन्नुहोस्, संसारले बनाएको मोबाइलले त कहाँ कहाँ भएको मान्छेसँग कनेक्ट गराउँदो रहेछ र कनेक्ट हुन्छ र हाम्रो कुराकानी हुन, काम सक्सेस हुन्छ भने अब विश्वास गर्नुहोस् कि जब तपाईँले अन्य भाषा र प्रार्थना गरेर हिँड्नु भनेको कल नम्बर डायल गर्नु सरह हो। जहाँ पुग्नु हो त्यो पुग्छ नि डायल गरेपछि। जहाँ तपाईँले प्रार्थना गर्नुभयो नि, यदि कुनै पनि शैतानिक आत्माले बाटोमा योजना बनाएर बसेको छ भने त्यो विफल भइसक्यो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा। फिल्टर हुने बेला आउँछ है, फिल्टर हुने बेला कोही फिल्टर नहुनु होला। म त यो पटक पटक भनिरहेको छु, विभिन्न ठाउँमा विभिन्न शाखामा जान्छु। जब तपाईँ फिल्टर हुने बेलामा फिल्टर हुनुभयो भने नि, जस्तै तपाईँको घर घरमा प्रत्येकको आरओ छ होला, पिउने योग्य पानी ट्याङ्कीमा ल्याएर राख्छ, पिउन नहुने योग्य पानी अन्त लिएर नालीमा फालिदिएको हुन्छ। त्यस्तै फिल्टर हुने बेला आएको छ। यो बेलामा तपाईँहरू पिउने योग्य भन्नुहोस्, फ्याँक्ने योग्य नभन्नुहोस्। ईश्वर एउटै ईश्वर हुनुहुन्छ, हजार ईश्वर हुनुहुन्न। तपाईँले अलिअलि मन राख्न मान्नुहुन्छ, अलिअलि मन राख्न पाउनुहुन्छ, अलि बढाएर राख्नुहुन्छ, बढाएरै पाउनुहुन्छ, मनैदेखि मान्नुहुन्छ, मनैदेखि पाउनुहुन्छ। त्यसैले परमेश्वरको काम मन राख्नलाई नगर्नुहोस्, मनैदेखि गर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। अनि हामीले अनुभव गरेका कुराहरू, जब यो शाखामा ठुला ठुला काम हुन छ भने नि, लिडर लिडर जन जन फाटो हाल्न सुरु गर्छ उसले। यतिखेर तपाईँहरू सचेत हुनुपर्छ। जब तपाईँको लिडर लिडरमा, प्रमुख प्रमुखमा, उपप्रमुख उपप्रमुखमा, लिडर जनमा चाहिँ तपाईँहरूमा फाटो खालका कुराको आयो भने त्यतिखेर तपाईँले फिल्टर हुनु हुँदैन। ए तँ त शैतानिक, तँ त काम गर्न खोजिरहेछस्, यहाँ त परमेश्वरको काम प्रकट हुन लागेको छ, तर तैँले तेरो काम प्रकट गर्न खोजेको छस्। तपाईँलाई थाहा छै छैन, मकै रोप्नुहोस् तर झार रोप्नु पर्दैन, अटोमेटिक आइदिन्छ। हो, त्यस्तै यो शाखामा हाम्रो परमेश्वरको राज्यमा उन्नति आउन लाग्यो भने त्यो झारहरू अटोमेटिक आइदिन्छ, त्यसलाई खेती नै गर्नु पर्दैन। तर परमेश्वरको राज्यलाई त हामीले जोगाएर राख्नुपर्छ, किनकि परमेश्वर भनेको हाम्रो सत्यको पिता हुनुहुन्छ। हामी कसैले पनि झारलाई उखाल्दैनौँ, के अरे झारलाई जोगाएर राख्दैनौँ, त्यसलाई उखालेर फाल्छौँ। त्यस्तै तपाईँहरूको शाखामा तपाईँहरूले एकदमै एक मन एक सोच होइन, एउटै विचार भएर चल्नुभयो भने यो शाखामा यति ठुला ठुला चिन्ह चमत्कार कामहरू हुन्छन्, तपाईँले नसोचेको, कल्पना नगरेको, नसुनेको, नदेखेको कामहरू प्रकट शाखा प्रत्येक ठाउँमा हुन्छन्, तपाईँको जिन्दगीमा हुन्छ। तपाईँको शाखामा तपाईँ जुटेको ठाउँमा हुनु भनेको तपाईँको जिन्दगीमा हुनु हो, तपाईँको जिन्दगीमा हुनु भनेको हाम्रो जिन्दगीमा पनि हुनु हो। त्यसैले एकदमै मेलमिलापलाई होइन कसरी हुन्छ, परमेश्वरले ईश्वरले प्रश्न भन्नुभएको छ, जसको दिल हुन्छ नि साफ, जसको दिल हुन्छ नि साफ, उसले नजानेर गरेका हजारौं गल्ती पनि मैले गरिदिनेछु माफ भन्नुहुन्छ। त्यसैले यो दिललाई साफ राख्नुहोस्।
यो दिललाई साफ राख्न सकेनौँ भने नि, अनि झिङ्गा आएर नि बस्छ, हरियो झिङ्गा आएर नि बस्छ, भमरा त आउँदैन, फोहोरमा त मौरी त आउँदैन। त्यसैले यो दिललाई हामीले साफ राख्यौँ, एकदमै निर्दोष भएर परमेश्वरको काम गऱ्यौँ भने परमेश्वरले ठुला ठुला काम गरेर देखाउनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले बास नपाओस्। म त कहिलेकाहीँ आउँछु होइन, त्यही पनि तपाईँहरूले आज सम्झना म्याम के अरे हाम्रो समीर सर र सम्झना म्यामले बोलाउनु भयो, इन्भाइट गर्नुभयो र म आएँ। फेरि पनि तपाईँहरूले बोलाउनु भयो भने म आइहाल्छु, नआउने कुरै छैन, किनकि हामीलाई त असाध्यै माया लाग्छ। भन्नुहोस्, हामी आउँछौँ होइन, आइसकेपछि हामीले जे जान्यौँ त्यो भन्छौँ, किनकि त हरेक कुरा तपाईँले पनि जानिसक्नु भएको छ, युट्युब च्यानल हेर्नु भएको छ, सच्चाइ केन्द्र नेपालको हरेक पेजहरू हेर्नु भएको छ, धेरै कुराहरू तपाईँ पनि जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। अझै जान्ने बुझ्ने हुँदै अघि बढ्नु होला भन्दै म तपाईँहरूको जिन्दगीमा परमपिता परमेश्वरको आशिष रहोस्, उन्नति रहोस्, सुख शान्ति समृद्धि रहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो पनि घर देश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जिन्दगीमा पनि परमपिता परमेश्वरको आशिष रहोस्। तपाईँहरूका ती दुई आँखाबाट रोग र शोकको आँसु नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस्। तपाईँहरूका घरका, घरमा भएका, घरका, फ्यामिलीका, परिवारका जति पनि दरिद्रहरू मसीमा दूर भएर गइसक्यो, परमपिता परमेश्वरको आशिष आइसक्यो भन्दै म तपाईँहरूबाट ओझल बन्न चाहन्छु। हस्त नमस्ते।
त्यसै गरी सुरेश थापा सर हजुरलाई पनि सम्मानको लागि स्टेजको अग्रभागमा आमन्त्रित गर्न चाहन्छु। सुरेश थापा। त्यसै गरी सविता कार्की म्याम हजुरलाई पनि सम्मानको लागि स्टेजको अग्रभागमा आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु।